नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो लोकेसन बटन छ? यदि तपाईले पनि आफ्नो मोबाइलमा यो लोकेसन बटन कहिलेकाहीँ अन अथवा इनेबल गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2019 मा तपाईको जीवन बर्बाद हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो लोकेसन बटन भित्र लुकेको तीनवटा यस्तो खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यी तीनवटा खतरनाक गोप्य सेटिङलाई आजै चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा यदि तपाईले भोलि बिहान आफ्नो मोबाइलमा रहेको यो लोकेसन बटन अन गर्नुभयो भने त्यतिखेर तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ। भन्नाले हामी मध्ये धेरै जसो मोबाइल प्रयोगकर्ताले कहिलेकाहीँ आफ्नो मोबाइलमा यो लोकेसन बटन अन गर्ने गर्छौं, तर तपाईहरू मध्ये 90% एन्ड्रोइड मोबाइल प्रयोगकर्तालाई आफ्नो मोबाइलमा रहेको यो लोकेसन बटन भित्र लुकेको यी तीनवटा खतरनाक गोप्य सेटिङको बारेमा थाहा हुँदैन, जस कारणले गर्दा भोलि बिहान कसैले तपाईको लोकेसन ट्र्याक गरेर तपाईलाई दुःख कष्ट दिने काम गर्न सक्छ र सँगसँगै अरू थुप्रै समस्याहरू पनि तपाईमाथि आउन सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले यी तीनवटा खतरनाक गोप्य सेटिङलाई आफ्नो मोबाइलमा एकदमै सजिलैसँग बन्द गरेर आफ्नो लोकेसन ट्र्याक हुनबाट आफूलाई जोगाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो लोकेसन बटन भित्र लुकेको यी तीनवटा खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ TURN space OFF र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू यी तीनवटा खतरनाक गोप्य सेटिङलाई आफ्नो मोबाइलमा बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो नोटिफिकेसन प्यानललाई यता तलपट्टि स्क्रोल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन भनेर लेखेको छ। तपाईले चाहिँ यहाँनिर यो लोकेसन माथि एकैछिन होल्ड गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर एकैछिन होल्ड गर्छु र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ apps using GPS in background भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा इन्स्टल रहेको एपहरू मध्ये जुन जुन एपले तपाईको मोबाइलको लोकेसन पर्मिसन लिएको छ ती सबै एपको नाम यहाँनिर देखाउने छ। र सँगसँगै अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला। यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि थर्ड पार्टी एप इन्स्टल गर्नुभएको छ र त्यो थर्ड पार्टी एपले तपाईको मोबाइलको लोकेसन पर्मिसन लिएको यहाँनिर देखाउँदैछ भने त्यो अवस्थामा तपाईले ती सबै थर्ड पार्टी एपको साइडमा रहेको यो बटनमा एक एकचोटि टच गरेर ती सबै थर्ड पार्टी एपको लोकेसन पर्मिसनलाई यहाँनिर बन्द गर्नुहोला, किनकि ती थर्ड पार्टी एप बनाउने व्यक्तिले तपाईको लोकेसन ट्र्याक गरेर तपाई कुन ठाउँमा के गर्दै हुनुहुन्छ यी सबै कुराको जानकारी प्राप्त गरिरहेका छन्। त्यसै कारणले गर्दा तपाईले ती सबै थर्ड पार्टी एपको लोकेसन पर्मिसनलाई यहाँनिर बन्द गर्नुहोला। र अब रहेको छ दोस्रो सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ लोकेसन सेयरिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र अब चाहिँ तपाईको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र यदि तपाईको मोबाइलमा यहाँनिर अरू कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, जुन कुनै पनि व्यक्तिको जिमेल आइडी यहाँनिर देखाउँदैछ त्यो व्यक्तिले तपाईको लाइभ लोकेसनलाई ट्र्याक गरिरहेको छ भन्ने कुरा तपाईले यहाँनिर बुझ्न सक्नुहुन्छ, किनकि तपाईको मोबाइलको लोकेसन चाहिँ त्यो व्यक्तिको जिमेल आइडीमा अटोमेटिक सेन्ड भइरहेको छ, जस कारणले गर्दा भोलि बिहान त्यो व्यक्तिले तपाईको लोकेसन ट्र्याक गरेर तपाईमाथि आपराधिक षड्यन्त्र सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर त्यो व्यक्तिको जीमेल आइडीलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर साइडमा देख्न सक्नुहुन्छ एउटा क्रसको आइकन रहेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि अब चाहिँ तपाईको लोकेसन कुनै पनि व्यक्तिले ट्र्याक गर्न सक्ने छैन। र साथीहरु अब रहेको छ तेस्रो सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ डिभाइस ओन्ली भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरु यति गरिसकेपछि तपाईको मोबाइलमा रहेको यो लोकेसन अथवा जीपीएस सिस्टमले तपाईको मोबाइलको ब्याट्री ब्याकअपलाई त्यति धेरै प्रयोग गर्ने छैन, जस कारणले गर्दा तपाईको मोबाइलको ब्याट्री ब्याकअप चाहिँ पहिला भन्दा धेरै नै इन्क्रिज हुनेछ। साथीहरु यो रहेको थियो तपाईको मोबाइलमा रहेको यो लोकेसन बटनभित्र लुकेको तीनवटा एकदमै खतरनाक गोप्य सेटिङ। यदि साथीहरु तपाईहरुलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरु फेरि अर्को भिडियोमा भेटौँला।